भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजारमा आइपिओ धमाधम खुलिरहेको छ र भर्खरै हामीले माउन्टेन एनर्जी नेपालको आइपिओ एप्लाई गरेको थियौँ, जसमा केही लगानीकर्ताहरूलाई आइपिओ परेको छ भने अधिकांश लगानीकर्ताको हात रित्तो भएको छ र जुन लगानीकर्तालाई आइपिओ परेन उहाँहरूलाई म अब आउने आइपिओहरूमा एप्लाई गर्न हुन म अनुरोध गर्छु। र लगत्तै प्रभु लाइफ इन्सुरेन्स कम्पनी र चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ आउने भएको छ र यो सम्बन्धमा भिडियो हेर्न चाहनुहुन्छ भने तल रहेको डिस्क्रिप्सन लिङ्क खोलेर भिडियो हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को गुड न्युज के छ भने मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको आइपिओ धितोपत्र बोर्ड नेपालको पाइपलाइनमा आएको छ। त्यसैगरी ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ पनि धितोपत्र बोर्ड नेपालको पाइपलाइनमा आएको छ र आज Jyoti life insurance company limited र नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको आइपिओको बारेमा जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपटक यो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणहरूको लागि प्राथमिक सेयर निष्कासन गर्ने भएको छ र ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको छ र ज्योति लाइफ इन्सुरेन्स कम्पनीले यही मङ्सिर 19 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै बोर्डमा आवेदन दिएको छ। अहिले ज्योति लाइफ इन्सुरेन्स कम्पनीको कायम जारी पुँजीको 30% अर्थात् 66 करोड रुपियाँ बराबरको 66 लाख किता प्राथमिक सेयर निष्कासन गर्न लागेको छ र चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको यो ज्योति लाइफ इन्सुरेन्स कम्पनीले 66 करोड रुपियाँ अर्थात् 66 लाख किताको लागि आइपिओ निष्कासन गर्ने भएको छ। ज्योति लाइफले 2074 माघ 10 गते साधारण सभाबाट जारी पुँजीको 30% आइपिओ निष्कासन प्रस्ताव पारित गरेको हो र ज्योति लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपियाँ पुग्नेछ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यो आइपिओ निष्कासन पश्चात इन्सुरेन्स कम्पनीहरूको जुन न्यूनतम चुक्ता पुँजी हुनुपर्ने क्राइटेरिया रहेको छ त्यो पनि ज्योति लाइफ इन्सुरेन्स कम्पनीले पुरा गर्नेछ। अहिलेसम्मको ठूलो आइपिओ निष्कासन गर्नको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले अनुमति माग्दै धितोपत्र बोर्ड नेपाल पुगेको छ र बैङ्कले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ निष्कासन गर्न अनुमति माग्दै धितोपत्र बोर्डमा पुगेको छ। मङ्सिर 3 गते बसेको साधारण सभाबाट आइपिओ निष्कासनको प्रस्ताव पारित भएपछि बैङ्कले धितोपत्र बोर्ड नेपाल समक्ष आइपिओ निष्कासन गर्नको लागि पुगेको हो। बैङ्कले जारी गर्न लागेको आइपिओमा प्रत्याभूतकर्ता काम नागरिक लगानी कोषले गर्नेछ भने सेयर निष्कासन तथा बिक्री प्रबन्धकको कामको लागि एनआइबिएल एस क्यापिटल लिमिटेड नियुक्ति गरिएको छ। मङ्सिर 3 गते बसेको साधारण सभाबाट आइपिओ निष्कासनको प्रस्ताव पारित भएपछि बैङ्कले धितोपत्र बोर्ड नेपाल समक्ष आइपिओ निष्कासन गर्नको लागि पुगेको हो।
नेपालकै पहिलो पूर्वाधार विकास बैंकको रूपमा रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ जारी गर्ने भएको छ र बैंकको वार्षिक साधारण सभाले 8 अर्ब रुपैयाँ बराबरको प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। यो आइपिओ नेपाली इतिहासकै सबैभन्दा ठूलो आइपिओको रूपमा हुनेछ। बैंकले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टलाई अलरेडी इस्यु म्यानेजरको रूपमा नियुक्ति गरिसकेको छ र यसको लागि नागरिक लगानी कोषको तर्फबाट एक्जिक्युटिभ डाइरेक्टर रमन नेपाल र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृतले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालको पहिलो इन्फ्रास्ट्रक्चर ब्याङ्क हो जसमा नेपाल गभर्नमेन्टको पनि इन्भेस्टमेन्ट रहेको छ। कम्पनीको अथराइज क्यापिटल 40 अर्ब रहेको छ, इस्युड क्यापिटल 20 अर्ब, पेड अप क्यापिटल 12 अर्ब रहेको छ र आइपिओ निष्कासन पश्चात पेड अप क्यापिटल 20 अर्ब रुपियाँ पुग्नेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन सार्वजनिक गरिसकेको छ र यो प्रतिवेदन अनुसार कम्पनीको नेट प्रफिट 26.41% वृद्धि भएको छ। अघिल्लो क्वार्टरमा यो 67.1 करोड रहेको थियो भने यो क्वार्टरमा यो 84.71 करोड रुपैयाँ भएको छ र कम्पनीको वितरण योग्य नाफा 84.71 करोड रुपियाँ रहेको छ र कम्पनीले नेट इन्ट्रेस्ट इन्कम 1.23 अर्ब रुपियाँ कमाएको छ। कम्पनीको पेड अप क्यापिटल 12 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लसमा 1.63 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी 7.6 रहेको छ, नेटवर्थ 113.62 र अन्य सूचकहरू निम्न प्रकार रहेको छ र यो हजारमा रहेको छ, जस्तै कि डिपोजिट 2,50,020 रहेको छ, लोन एन्ड एडभान्स 5,74,356, net staff expense 79,953, operating profit 11,01,658, net profit 8,47,119, non performing loan 0 रहेको छ, खराब कर्जा जुन चाहिँ एकदमै राम्रो हो। कस्ट अफ फन्ड पर्सेन्टेजमा 9.40, प्रति सेयर आम्दानी 7.6, नेटवर्थ पर सेयर 113.62। अब यो आइपिओमा एप्लाई गर्नुहुन्छ हुँदैन अथवा यो आइपिओमा एप्लाई गरिसकेपछि कति किता पर्छ त यसको अनुमान गरौँ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको जम्मा 8 करोड किता 8 अर्ब रुपियाँको आइपिओ खुल्न गइरहेको छ र योभन्दा अगाडि जुन आइपिओहरू खुलेका थिए जस्तै कि जेनरल इन्सुरेन्स कम्पनी र सानिमा जेनरल इन्सुरेन्स कम्पनीको ट्रेन्ड हेर्नु भने त्यो आइपिओमा जति एप्लिकेन्टहरूले एप्लाई गरेको थियो त्यही सङ्ख्यामा यो आइपिओमा पनि एप्लाई गरेको अवस्थामा मानौ 8 लाख आवेदकहरूले यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओमा एप्लाई गरेको अवस्थामा यदि 8 लाख आवेदकले यो आइपिओमा एप्लाई गर्ने हो भने प्रत्येक आवेदकले 100 किता पाउनुहुन्छ, किनभने जम्मा 8 करोड रुपियाँको यो आइपिओ हो। तसर्थ यो आइपिओमा एटलिस्ट 100 किता वा सोभन्दा माथि एप्लाई गरेको राम्रो हो मित्रहरू, न्यूनतम 100 किता एप्लाई गर्दाखेरि उचित हुन्छ। र इन्ट्रेस्टिङ कुरा के हो भने योभन्दा अगाडि धेरै आइपिओहरू हामीले एप्लाई गर्यौँ जसमा 10 किता पर्नको लागि पनि लटरी मार्फत एलटमेन्ट गरिन्थ्यो भने यो आइपिओको साइज एकदमै ठुलो छ र यो लोटरी नै गर्नुपर्ने अवस्था छैन, धेरै किता प्रत्येक आवेदकलाई पर्न सक्ने सम्भावना उच्च रहेको छ। तसर्थ पैसा रेडी गर्नुहोस् साथीहरू, किनभने यो आइपिओको साइज ठुलो छ र 100 किता एप्लाई गर्नलाई एटलिस्ट 10,000 रुपियाँ तपाईँहरूले राख्नुपर्ने हुन्छ र परिवारको नाममा पनि एप्लाई गर्नुहोस्। 3 जना 4 जनाको नाममा एप्लाई गर्नुभयो भने 300-400 कितासम्म पार्न सफल हुनुभयो भने यसले भविष्यमा तपाईँलाई राम्रो बेनिफिट दिनेछ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.